बालेन शाह जसो माया जुल मौरी फुल रस, बजार बाहुनु तेरी प्याटुली मेरी कमर कस। राति राति अनलाइन बसी जाले रुमाल भुइँमा खस्यो, कोसित बोल्दै फेसबुकैमा माया बस्यो।
नमस्कार दर्शकवृन्द, यतिखेर हामी सोल्टी दोबाटो चोकमा छौँ। हामी सोल्टी दोबाटो हुँदै आज
हामी सोल्टी दोबाटो चोकबाट हामी चक्रपथ परिक्रमा गर्ने तय गरेका छौँ। हामी कलङ्की बल्खु हुँदै हामी आज चक्रपथ परिक्रमा गरेछौँ।
अब हाम्रो चक्रपथको यात्रा सुरु हुन्छ। हेरौँ कस्तो हुन्छ हाम्रो चक्रपथको परिक्रमा। Let's go.
यति बोले लगत्तै हामीले यात्रा सुरु गर्यौँ। बाफल चोक र सुचिटार पुललाई क्रस गर्दै हामी कलङ्कीको उकालोतर्फ लाग्यौँ।
अब हाम्रो चक्रपथको यात्रा सुरु गरेसँगै हामी जाँदैछौँ कलङ्कीको उकालोतर्फ। हामी क्रमशः चक्रपथ परिक्रमा गर्दै गर्दा हाम्रो मेन उद्देश्य के हो भन्दाखेरि चक्रपथ परिक्रमा गर्न कति लाग्ने रहेछ र हामी त्यसको अन्दाज तपाईँहरूलाई समय बताउनेछौँ। र अर्को कुरा के छ भन्दाखेरि जोसुकैमा मान्छे नयाँ मान्छे काठमाडौँ आइसकेपछि प्रत्येक चोकपछि कुन कुन चोक आउने रहेछ हामी हरेक चोक चक्रपथ परिक्रमा देखाउनेछौँ। जस्तै हामी सोल्टी दोबाटोबाट सुरु हुँदै गर्दा बाफल चोक देखाएँ, बाफलबाट सुचेटा, सुचेटाबाट कलङ्की, हामी हरेक चोकपछि अर्को चोक कुन आउँछ त बरु हामी 2 सेकेन्ड 2 सेकेन्ड गर्दै क्लिप राख्नेछौँ, तर हामी हरेक ठाउँहरू र हरेक चोकहरू देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
त्यसो त हामीले यो ठाउँको बारेमा बोलिरहन पर्दैन होला। हो, अन्डरग्राउन्ड देखिने कलङ्की चोक। कलङ्की चोक पुगे लगत्तै हामी बल्खुतर्फ लाग्यौँ। हामीले सडक सञ्जाललाई पनि कैद गरिरहेका थियौँ। त्यसो त हामी आफ्नो गफ गर्दै हिँडे तापनि हाम्रो मेन उद्देश्य भनेको आजको एउटा नयाँ अनुभव लिने सोच थियो। सोही अनुरूप हामी क्रमशः यात्रामै थियौँ। त्यही लगत्तै हामी बल्खु चोक पुग्यौँ। बल्खु चोक पुगे लगत्तै त्यसपछि आफैलाई एकछिन तेर्साउँदै हामी बल्खुबाट अगाडितर्फ बढ्यौँ।
अब हामी अहिले बल्खुबाट क्रमशः अगाडि बढिरहेका छौँ। अब हामी हेरौँ बेलुकासम्म अब कस्तो रहन्छ यात्रा। हामी अहिले थाक लागे जस्तो अनुभूति भए तापनि हामी कालीकोटमा जन्मेको मान्छे हो। कर्णाली कालीकोट थाकेका छैन।
थाकेका छैनौँ अझै।
कर्णाली कालीकोटमा त्यो लेक बेसी त्यो गाजाको बिटो अनि त्यसो दाउराको भारी बोक्दै हिँडेको, यहाँ अलिक रोडमा हिँड्न मात्रै गाह्रो हो, तर बाटो भए तापनि क्रमशः धेरै घन्टाको बाटोमा यात्रा तय गर्छौँ।
सुर्किला सुर्किला भइदियो।
अब हेरौँ कस्तो हुन्छ। अब हामी जाँदैछौँ, भिडियो अन्तिमसम्म हेर्नु होला। हामी प्रत्येक ठाउँ पुगेर तपाईँहरूलाई अपडेट पनि गराउनेछौँ।
गराउनेछ।
हामी बल्खुबाट क्रमशः अगाडि चिल्ला चिल्ला रोडमा हिँड्दैछौँ।
रोडमा हिँड्दैछौँ।
हामीहरू
बेनोजी पछाडि हुनुहुन्छ,
बेनोजी पछाडि हुनुहुन्छ। हामी चिसो चिसो मौसममा हामी अहिले गर्मी भइरहेछ, किन हामी अहिले हिँड्दैछौँ बाटोमा
भइरहेको छ, हिँड्दैछौँ। आज हिँडेरै चक्रपथ।
परिक्रमा गर्नेछौँ।
बल्खुबाट अगाडि आएर दुई शब्द बोले लगत्तै हामी क्रमशः यात्रातर्फै लाग्यौँ। सडक सञ्जाल भने पुरै खाली नै देखिन्थ्यो। हामीलाई सडक सञ्जालको छेउमा हिँड्न कठिन परे तापनि हामी तीनजना भएको हुँदा गफ गर्दै रमाइलो गर्दै हामी यात्रा तय गरिरहेका थियौँ।
अहिले हामी यो धोबीघाट होइन, यो अहिले हामी यो धोबीघाटभन्दा अगाडि बढ्दैछौँ। धोबीघाटबाट अगाडि बढ्दै गर्दाखेरि हामीलाई गर्मीले सताइसकेपछि हामी ज्याकेट खोलिसकेका छौँ। नवीन सरले, मैले, बलरामजीले पनि लगभग ज्याकेट खोलिसक्यो यिनले पनि। हामी अब धोबीघाटबाट अगाडि बढ्दैछौँ क्रमशः।
त्यही क्रमशः अगाडि बढेका बावजुद हामी एकान्त कुना पुग्यौँ।
नवीन सर,
गर्मी भयो, गर्मी हजुर हौ, गर्मी भयो, शीतलमा बसिरहेको छौँ।
राति राति अनलाइन बसी जाले रुमाल भुइँमा खस्यो। राति राति अनलाइन बसी जाले रुमाल भुइँमा खस्यो, कोसित बोल्दै फेसबुकैमा माया बस्यो।
गीत गाए लगत्तै हामीले चाउचाउ, फ्रुटी र पानी पिउन थाल्यौँ। एकछिन त्यहाँ खाजा खानुपर्छ भनेर रेस्टका लागि बसेका हामी गीत गाएर रमाइलो गर्दै खाजा खाइरहेका थियौँ। खाजा खाँदा खाँदै हामीले अर्को गीत गाउनुपर्छ भनेर सोच्यौँ र अर्को गीत गाउन थाल्यौँ।
प्रचण्ड ससुरा हुनु जुल मौरी फुल रस, केपी बाबा हुनु तेरी प्याटुली मेरी कम्मर कस, केपी बाबा हुनु तेरी प्याटुली मेरी कम्मर कस। बालेन शाह जसो माया जुल मौरी फुल रस, बजार बाहुनु तेरी प्याटुली मेरी कम्मर कस, बजार बाहुनु तेरी प्याटुली मेरी कम्मर कस।
खाजा खाएर गीत गाएर रमाइलो गरे लगत्तै हामी एकान्त कुनाबाट अगाडितर्फ लाग्यौँ। हामी अगाडि बढ्दै गर्दा सडक सञ्जाल भने त्यति भरिभराउ देखिँदैन थियो। नवीन सर र बलराम सर भने क्रमशः यात्रामै थिए। हामी तीनजना एकछिन आफैलाई तेर्साउँदै गफ गर्दै अगाडितर्फ बढ्न थाल्यौँ।
त्यो लगत्तै हामी करिब कोटेश्वर आसपास पुग्यौँ। कोटेश्वरभन्दा अगाडिपट्टि भएको आकाशे पुलतर्फ बढिरहेका थियौँ। हामी अगाडि बढ्दै गर्दाखेरि बाटोमा भने मानिसहरू लुगा धोइरहेका थिए। काठमाडौँको पानीको समस्या त सबै ठाउँमा छ, तर सबैजना जम्मा भएर सडक सञ्जालमा लुगा धोइरहेका थिए। चारैतिर हेर्दा लुगाहरू घाममा सुकाउनका लागि बिछ्याएको देखिन्थ्यो। त्यो सँगै हामीले एकछिन कोटेश्वर अगाडिको पुलबाट जमिन मुनिका दृश्यहरू कैद गर्यौँ।
फाइनली हामी कोटेश्वरमा पुगेका छौँ।
कोटेश्वर पुगेका छौँ। तिनकुने पुग्न यति बाँकी यति।
फाइनली हामी कोटेश्वर पुगेका छौँ र अब हामी कोटेश्वरबाट लाग्नेछौँ।
तिनकुनेतर्फ।
तिनकुने हुँदै हामी जानेछौँ। त्यसपछि स्वयम्भू हुँदै, पशुपति हुँदै, कहाँ हुँदै कहाँ हुँदै
सस्तोमा।
त्यसपछि हामी जानेछौँ रुम।
अहिले हामी कोटेश्वर जाममा छौँ, बिस्तारै हिँडिरहेको छौँ। लाइक गाइस, हेर्दै गर्नु होला, निहाल्दै गर्नु होला, हामी के गर्नेछौँ कस्तो गर्छौँ भनेर त कौतूहल त जागोस् तपाईँमा पनि।
त्यसपछि चाबेलको छेउपट्टिमा मानिसहरू हिँडिरहेको भिडमा हिँड्दै हामी क्रमशः अगाडि तिनकुनेतर्फ लाग्यौँ। अगाडिपट्टि भएको जेब्रा क्रसिङलाई क्रस गर्दै हामी अगाडितर्फ बढ्यौँ। त्यसो त हामी विमानस्थलको छेउछाउमै नै थियौँ। सोही छेउछाउबाट हामी आफैलाई कैद गर्दै अगाडि बढिरहेका थियौँ। अबको हामी केही बेरमा विमानस्थलको मेन गेटतर्फ पुग्दैछौँ।
अहिले हामी अब यो एयरपोर्टनिर पुगेका छौँ। हामी सीतापाइलाबाट हाम्रो सोल्टी दोबाटोबाट यात्रा सुरु गरेको, हामी बल्खु हुँदै त्यहाँबाट सातबाट हुँदै एकान्त कुना हुँदै अहिले हामी तिनकुने हुँदै अहिले हामी ठ्याक्कै यो एयरपोर्टनिर पुगेका छौँ। र अब हामी एयरपोर्टबाट अहिले हामी एयरपोर्ट छ, यो एयरपोर्टबाट चाहिँ हामी अब आउँछ। अब हाम्रो पशुपति र हामी त्यसपछि पशुपति हुँदै चाबेल हुँदै हामी बस पार्क हुँदै त्यसपछि गएर स्वयम्भू हुँदै हामी सीतापाइला त्यही बिहान हिँडेको जुन ठाउँ थियो त्यही ठाउँमा पुगेर हामी भिडियो इन्ड गर्नेछौँ। अहिले हामी पुगेको एयरपोर्ट, अब हामी जानेछौँ क्रमशः अगाडितर्फ।
एकैछिन भए पनि हामीले विमानस्थलका गेटहरूको भिडियोहरू कैद गऱ्यौँ। पछाडि र अगाडिपट्टि दुईटा गेटलाई कैद गर्दै हामी क्रमशः पशुपति हुँदै चाबेलतर्फ लाग्यौँ। हामीले बाटोमा देखिएका दृश्यहरूलाई पनि कैद गर्दै हिँडिरहेका थियौँ। अहिले हामीले यात्रा गरिरहेको ठाउँ पशुपति बाहिर हो। त्यसो त हामी पशुपतिको भित्रका दृश्यहरू देखाउन नसके तापनि पशुपतिनाथ बाहिरबाट दृश्यहरू देखाउँदै हामी गौशाला हुँदै चाबेलपट्टि लाग्यौँ। यति यात्रा गरिसके लगत्तै साथीहरूलाई फेरि भोकको अनुभूति भइरहेको थियो। सोही लगत्तै हामी गौशालाको मेन चोकमा पुग्यौँ। गौशालाको चोक पुगे लगत्तै हामी चाबेलपट्टि लाग्यौँ। अगाडिको छेउपट्टि हामीले एउटा मन्दिर देख्यौँ। सोही मन्दिरलाई कैद गऱ्यौँ र तलपट्टि देखाइएको दृश्य पशुपतिनाथ दर्शन गर्नका लागि जान मिल्ने एक ढोका यो पनि हो। त्यस लगत्तै अगाडि हामी चाबेलपट्टि लाग्यौँ।
अब हामी पुग्दैछौँ चाबेल चोकमा होइन। अब झन्डै हामी अब नर्मली फ्याँच्छ भन्दा चाबेल चोक हो। चाबेल चोकमा पुग्दैछौँ। अब हाम्रो लगभग यात्रा हामी अब हाम्रो प्रेडिक्सन अनुसार हामीले 50% यात्रा गऱ्यौँ भन्ने पक्षमा हामी चाहिँ छौँ। 50% यात्रा गरिसक्यौँ हामी। अब हामीलाई अब 50% मात्र यात्रा बाँकी छ भन्ने हाम्रो बुझाइ छ यसमा।
बाटोमा देखिएका दृश्यहरू हामी बेला बेला तपाईँहरूमाझ राखिरहेका छौँ। त्योसँगै हामी चाबेल चोक पुग्यौँ। चाबेल चोक पुगे लगत्तै हामी क्रमशः अगाडितर्फ लाग्यौँ। चाबेल चोकबाट अगाडि यात्रा गरे लगत्तै एकछिन हामी फेरि गीत गाउन थाल्यौँ।
यो लचक लचक त्यो कम्मर हे, देऊ न देऊ नम्बर हे, बाटो होला मिठो होला।
अब हाम्रो पालो रहेको छ देउडा गीतको। अर्को देउडा गीत रहेको छ पाण्डा विष्टज्यूको लालु राम्रा ठाँटीकोट कोटपाडाका धारी। लालु राम्रा ठाँटीकोट कोटपाडाका धारी, क्या भनेर प्रीतिलाई क्या माया मारी, कठदैनौ क्या भनेर प्रीतिलाई क्या माया मारी। माछामारी गाडो राखे वारी।
गीत गाउँदै रमाइलो गर्दै हामी यात्रा गरिरहेका थियौँ।
हामी करिब चाबेल र चक्रपथको यात्रामै छौँ। चाबेलबाट अगाडि आएर धुम्बराईबाट अगाडि आइकन हामी चाहिँ अब नजिकै होइन चक्रपथ होइन, ठ्याक्कै ठ्याक्कै चक्रपथको मेन चोकमै पुग्दैछौँ हामी अबको केही क्षणमा। अब हाम्रो साथमा हुनुहुन्छ बलरामजी र नवीनजी, उहाँहरू पनि लगातार यात्रामै हुनुहुन्छ। अब हामी पनि तिनजना लगातार यात्रामै छौँ र केही थकित महसुस भने पक्कै पनि भएको छ हामीहरूलाई, तर पनि त्यो थकित महसुसलाई बाहिर निकाल्दै हामीमा अझै उही जोस जो सुरुवातमा चरणमा सोल्टीको बाटोमा थियो त्यही जोसका साथ हामी अझै यात्रामै छौँ र हामी फेरि सोल्टीको बाटो चोक पुग्नेछौँ। हेरौँ कति समय लाग्नेछ। अझै पनि हामीलाई अन्दाजी अब केही समय लाग्नेछ भन्ने हामी सबैलाई आभास छ, तर हेरौँ अब कस्तो रहन्छ। हामी जाँदैछौँ क्रमशः उही सोल्टी दोबाटो चोकमै।
त्यसपछि हामी त्यो महाराजगञ्ज चोकबाट पनि अगाडितर्फ बढ्यौँ। सबैजनाको अनुहारमा हेर्ने हो भने अनुहार थकित देखिन्थ्यो। हामी चक्रपथ यात्रा गर्छौँ भनेर निक्लिएको हुँदा जसोतसो हामीलाई यात्रा गर्नु नै पर्ने बाध्यता थियो। त्यही बीचमा बलराम सर भने अब पुगिन्छ होला भनेर दौडिँदै थिए।
अहिले हामी पुगेका छौँ ठ्याक्कै लगभग बस पार्क जस्तै छ, हामी अगाडि छौँ र बस पार्क पुगे तापनि आकाश हेर्न सक्नुहुन्छ, करिब रात्रिकालीन समयको आभास गराइसकेको छ, होइन नवीन सर? पक्कै पनि
पक्कै पनि
हो, एकदम अनलाइट।
अरू के भन्न चाहनुहुन्छ?
केही भन्दैन म।
अब हिँडिरहेको छु, अब पछि पछि हल्ला पर्छ, खुट्टा दुखिरहेको छ अब।
ए खुट्टा दुखियो यार।
अब त्यही हो, उहाँहरूले केही पनि भन्न चाहनु भएन, यसमा केही पनि ठिक छ। तर के छ भन्दाखेरि हामी बस पार्क पुगे तापनि अझै हामीले कति लाग्छ, एक घन्टा, झन्डै करिब 1-1.5 घन्टाको हाराहारीमा हिँड्नु छ। जसमा भन्ने हो भने हामीलाई त्यो सोल्टी दोबाटो चोकमा पुग्दासम्म रात अँध्यारो पर्नेछ। हामी अँध्यारोमा भयो भने हामी त्यहाँ भिडियोको जोस् इन्ड अवश्य पनि त्यहाँ गर्नेछौँ। र अब हामी क्रमशः यात्रा छौँ, बस पार्क छौँ र बिच बाटोमा हामी धेरै दृश्यहरू तपाईँलाई देखाउन सक्दैनौँ, किन भन्दाखेरि अब रात परिसकेको छ, करिब राति भइसकेको छ र हामी केही दृश्यहरू देखाउने छैनौँ। हामी स्वयम्भू हुँदै केही केही मेन मेन दृश्य देखाउँदै हामी सिधै पुग्नेछौँ सोल्टी दोबाटो चोक।
त्यसपछि हामी एकछिन बस पार्क पुगेर लोच्छे मल बाहिर कुर्यौँ। लोच्छे मल बाहिर कुरे लगत्तै यताउताका दृश्यहरू कैद गऱ्यौँ र हामी क्रमशः सीतापाइलातर्फ लागिरहेका थियौँ र पुलबाट एकछिन तल खोलाको दृश्य कैद गऱ्यौँ। बस पार्कबाट अगाडि बढे लगत्तै हामीलाई अन्ध्यारो बाटोमै भइसकेको थियो। क्रमशः यात्राकै क्रममा हामी स्वयम्भूनाथ पुग्यौँ। स्वयम्भूनाथ पुगेर एकछिन मोबाइल आफूलाई तेर्साउँदा हामी आफूभन्दा बढी पछाडिपट्टिको गाडीको लाइट बढी देखिरहेको थियो। एकछिन स्वयम्भूको गेटबाट भित्र छिर्यौँ र एकछिन भगवानको शालिगहरूको पनि भिडियो कैद गऱ्यौँ। रात्रिकालीन समय भएर होला स्वयम्भूमा त्यति साह्रो मानिसहरूको भिडभाड देखिँदैन थियो। एकछिन स्वयम्भूमा हामी कुर्यौँ र क्रमशः हामी स्वयम्भूबाट सीतापाइलातर्फ आयौँ। त्यो सँगै हामी सीतापाइला चोक पुगेर सोल्टी दोबाटो चोक पुग्यौँ र हामी हाम्रो भिडियो अन्त्य यहीँ गर्न चाहन्छौँ।
नमस्कार, यो सँगै हामी अहिले सोल्टी दोबाटो चोकमा पुगिसकेका छौँ। तपाईँ हामी दृश्यमान देख्दै हुनुहुन्छ। हामी सोल्टी दोबाटो चोक पुगेर आजको यात्रा यहीँसम्म तय सम्पन्न भएको छ र हामीले समग्रमा हाम्रो एक्सपिरियन्स राम्रै रह्यो। हाम्रो अनुभवहरू केही धेरै कुराहरू बुझ्न पायौँ, सबै नपुगेका ठाउँहरू पुग्न पायौँ र परिक्रमा गर्दै गर्दा गाडीमा पहिला नदेखेका ठाउँहरू पनि देख्न पायौँ। समग्रमा हाम्रो लागि राम्रो रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्टमा त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
धन्यवाद, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। हाम्रो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला। कस्तो लाग्यो आफ्नो राय कमेन्ट बक्समा छोडिदिनु होला।